राष्ट्रिय गाई अनुसन्धान कार्यक्रम खुमलटारका लेखा अधिकृत श्रीराम श्रेष्ठ घुस लिएको आरोपमा पक्राउ परेका छन्। अख्तियारको टोलीले श्रेष्ठलाई बुधबार घुस लिएको रकमसहित पक्राउ गरेको हो। सेवाग्राहीबाट 2,05,000 रुपैयाँ घुस लिएर श्रेष्ठले राष्ट्रिय आलुबारी अनुसन्धान कार्यक्रमका लेखा अधिकृत प्रकाश श्रेष्ठलाई राख्न दिएको अवस्थामा अख्तियारको टोलीले छापा मारेको थियो। आलुबारी अनुसन्धानका लेखा अधिकृत श्रेष्ठको कार्यकक्षबाट अख्तियारले घुस लिएको रकम बरामद गरेको हो। तर घुस प्रकरणमा राष्ट्रिय आलुबारी अनुसन्धान कार्यक्रमको कुनै संलग्नता नरहेको कार्यक्रम संयोजक डाक्टर बुद्धि प्रकाश शर्माले दावी गर्नुभयो।
हरेक व्यक्तिमा मैले चाहिँ कन्ट्रोल गर्न सक्ने मेरो म कसैले पनि सक्दैन हेर्नुहोस्, किनभने अफिसियल कुराहरूमा कन्ट्रोल हुन्छ जहाँ मेरो मार्फत चाहिँ भएर जान्छ। यो अरू कुनैको मार्फत कुनै कर्मचारीको संलग्नता कहाँनिर भएको छ त्यो पछि लागेर गोप्य कुरा मैले पत्ता लगाउन सक्दैन। मलाई लाग्दा कुनै हाकिम कुनै प्रमुखले पनि त्यो काम गर्न सक्दैन र यसको इन्भल्भमेन्टमा कार्यक्रम पटक्कै यसमा इन्भल्भमेन्ट पटक्कै छैन। कार्यालय प्रमुखले त्यतिखेर मात्रै कन्ट्रोल गर्न सक्छ जहाँ उसको संलग्नता हुन्छ। यो कार्यक्रममा पटक्कै संलग्नता छैन। कुनै कर्मचारी विषयले कहाँ के गर्यो त्यसको जिम्मेवारी कार्यालयले लिन सक्दैन।
अख्तियारले घुस प्रकरणमा संलग्न भएको आरोपमा लेखा अधिकृत द्वय श्रेष्ठलाई नियन्त्रणमा लिएको छ।